आईसीसी टी20 विश्वकप 2024 अन्तर्गत दक्षिण अफ्रिका र बंगलादेश विरुद्धको खेलका लागि नेपाली राष्ट्रिय टोलीका स्पिनर सन्दिप लामिछाने वेस्ट इन्डिज पुगेका हुन्। नेपाल क्रिकेट संघ क्यानका अनुसार सन्दिप वेस्ट इन्डिज पुगेर नेपाली टोलीमा समावेश हुनेछन्। यसअघि सन्दीपलाई बलात्कार मुद्दामा उच्च अदालत पाटनले सफाई दिएपछि उनलाई क्यानले टोलीमा राख्ने निर्णय गरेको थियो। तर अमेरिकाले भिसा दिन अस्वीकार गर्दा सन्दीपले गत जुन 4मा अमेरिकाको डलासमा भएको नेदरल्यान्ड्स विरुद्धको खेल गुमाएका थिए। साथै जुन 11मा अमेरिकाकै फ्लोरिडा स्थित लाउडर हिलमा श्रीलङ्का विरुद्धको खेल गुमाउँदैछन्। क्यानका पदाधिकारीका अनुसार सन्दिप वेस्ट इन्डिज पुगिसकेका छन्। उनी वेस्ट इन्डिज पुगेपछि मात्र क्यानले आधिकारिक रूपमा विज्ञप्ति जारी गरेको छ। उनी वेस्ट इन्डिजको सेन्ट भिसेन्ट पुगेका हुन्। सेन्ट भिसेन्टको राष्ट्रिय सुरक्षा मन्त्रालयका अनुसार टी20 विश्वकप अवधिभरका लागि नेपालीका लागि भिसा लिन नपर्ने व्यवस्था गरिएको छ। क्यानले सन्दिप कुन बाटो भएर वेस्ट इन्डिज पुगेको विषयमा भने खुलाएको छैन। क्यानका अनुसार सन्दीपको नाम समावेश गर्दै तीव्र गतिका युवा बल प्रतीश जीसीलाई ट्राभलिङ रिजर्भमा राखिएको छ। सम्मानित उच्च अदालत पाटनले गत मे 15मा दिएको फैसलासँगै नेपाली क्रिकेट संघले पूर्व घोषित टिमबाट युवा बलर प्रतीश जीसीलाई ट्राभलिङ रिजर्भमा राख्ने निर्णय गर्दै सन्दिप लामिछानेलाई विश्वकप खेल्ने आधिकारिक 15 जना टोलीको अन्तिम नामावली आईसीसी सामु पेश गरेको थियो। क्यानको भनाइरहेको छ, गत मे 16 तारिकदेखि नै नेपालको अफिसियल टिममा रहेका तर उनको अमेरिका भिसा प्राप्त नभए तापनि आईसीसीसँग समन्वय गरी वेस्ट इन्डिजमा हुने दक्षिण अफ्रिका तथा बंगलादेश विरुद्धको नेपालका दुई खेलमा उनको उपस्थिति रहने जानकारी गराउँछौँ भनेर क्यानले भनेको छ। नेदरल्यान्ड्स विरुद्धको पहिलो खेल हारेको नेपालले श्रीलङ्कासँग आगामी बुधबार बिहान खेलेपछि वेस्ट इन्डिजको सेन्ट भिसेन्टमा दक्षिण अफ्रिकासँग जुन 14 र बंगलादेशसँग जुन 16मा नेपालले खेल्नेछ। दर्शकवृन्द, यो खबर बाहिरिएसँगै यति बेला नेपाली क्रिकेट फ्यान निकै खुसी व्यक्त गरिरहेका छन्। केही दिन अघि नेदरल्यान्डसँगको झिनो हार बेहोरेको नेपालले त्यो बेला सन्दीपलाई निकै मिस गरेको थियो। अब आज क्यानले यो खबर बाहिर ल्याएसँगै नेपाली मिडियामा यो प्रसङ्गले निकै प्राथमिकता पाइरहेको छ। सन्दिप लामिछाने जसलाई विश्वकप हेर्न चाहने युवाको सपना यति बेला पूरा भएको छ। सन्दिप आफैमा उत्कृष्ट क्रिकेटर भएकाले विश्वकपमा उनको आगमनसँगै केही गजब हुन सक्ने आकलन नेपाली क्रिकेटका शुभचिन्तकले गरिरहेका छन्।